भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नागा छन्। तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि नाङ्गा छन्। कहाँ होला त्यो नाङ्गा ल्यान्डको विशेष प्रदेश जहाँ कपास त उमारिन्छ तर कपास उमार्नेहरू नाङ्गा छन्, जहाँ कपास त उमारिन्छ तर कपास उमार्नेहरू नाङ्गा छन्। हुनेलाई खातमाथि खात छ, नहुनेलाई पुरपुरोमा हात छ, हुनेलाई छाकै पछि मासु छ, नहुनेलाई गहभरि आँसु छ। छाकै पछि मासु हुनेहरू र गहभरि आँसु हुनेहरूको बीचको खाडल, आर्थिक खाडल पुरा गर्नका लागि चलायमान हुन जरुरी छ र त्यस्तै चलायमान हुने एउटा ठुलो समूह हो चन्द्रागिरी हिल्स लिमिटेड। हजारौं लाखौंले प्रत्यक्ष र अप्रत्यक्ष रोजगार पाउने यो चन्द्रागिरी हिल्स लिमिटेडको झाँकी हामी तपाईहरूलाई प्रस्तुत गरिरहेका छौँ।
सबैलाई नमस्कार, क्यामेराहरूलाई नमस्कार, क्यामेरा भाइहरूलाई नमस्कार। पत्र पत्रिका 1987मा हङकङ जाँदाखेरि ओसन पार्क घुम्न गएपछि पनि सम्झी। ओसन पार्क घुम्दाखेरि यति रमाइलो लाग्यो, यति रमाइलो लाग्यो। केबलकार पहिलोचोटि चढेको त्यहीँ थिएँ, एकदम केबलकार चढेको सारा गरेर आहा क्या मजाको भन्ने लाग्यो। ओसन पार्क हेर्दाखेरि यति रमाइलो लाग्यो, यति राम्रो लाग्यो, यति सुन्दर लाग्यो, यति पर्यटकीय स्थल लाग्यो। त्यस्तो ठाउँ हाम्रो देशमा बन्ला र कहिले कहिले असम्भव भन्ने लागेको थियो, तर सम्भव गराएर देखाउनु भयो मिनबहादुर दाईहरूले, जनक ढकालजीहरूले, उहाँको समूहले बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ, बधाई पनि छ, धन्यवाद छ। त्यत्रो 87मा देख्दाखेरिको आकाङ्क्षा मनको हो, असम्भव लागेको चिजलाई सम्भव गरेर देखाइदिनु भयो। पर्यटकीय हिसाबले हाम्रो देश अत्यन्त सुन्दर, अत्यन्त अत्यन्त आकर्षक, अत्यन्त विशाल छ, विशाल छ हाम्रो देश। चन्द्रागिरी जस्तो ठाउँ त्यो छान्नैमा गाह्रो हुन्छ, त्यस्तरी छ। त्यसकारण यो चन्द्रागिरीबाट आउँदाखेरि मलाई पनि यति राम्रो सुन्दर लाग्यो कि मैले त्यति हिमाल एकैचोटि कहिले पनि देखेको थिएन। हिमालहरू चुपर चुपर टुक्रा टुक्रा गरेर हेरेको छु, एकैचोटि प्यानोरामिक हिमाल माछापुच्छ्रे अन्नपूर्णदेखि लिएर सगरमाथासम्म कहिले देखेको थिएन। त्यो देखेर ओहो कस्तो हेरिरहनु, हेरेको जता हेरे पनि आँखा अड्किरहने, आँखा अडिरहने यस्तो ठाउँ लाग्यो। यो ठाउँ छानेकोमा धेरै धेरै गजब बुद्धि पुऱ्याउनु भयो भन्ने लाग्छ मलाई। अब यसमा अझ के के थप्नुपर्छ, थप्ने स्कोपहरू पनि छ, अहिले जानौँला।
एम्बेसडर हुने कुरा चाहिँ नेपालमा ठुलै कुरा हुन्छ। हेर्नुहोस्, यो पोलिटिकल पार्टीहरूले एम्बेसडर कसलाई बनाउने भनेर टाउको फोराफोर हुन्छ होइन। अनि त्यसपछि फलानु देशको एम्बेसडर फलानुलाई बनाउने, फलानुलाई बनाउने भनेर दल दलको धेरै झगडा पनि हुन्छ। तर हामी कति भाग्यमानी छौँ, हामी त खुरुखुरु एम्बेसडर हुनु पाइरहेछौँ। हामीले कसैलाई सोर्स पनि लाउनु जानु पर्दैन, फोर्स पनि लाउनु पर्दैन। चन्द्रागिरी हिल्सको पनि हामी ब्रान्ड एम्बेसडर हुनु पाएको छौँ। र चन्द्रागिरी भनेको काठमाडौँको टोपी जस्तो लाग्छ मलाई, असाध्यै राम्रो शिर जस्तो लाग्छ काठमाडौँको। र जति धेरै उच्च पहाड छ त्यति नै धेरै उच्च यहाँबाट देख्ने श्रृङ्खलाहरू देख्न पाइन्छ। र हामी धेरै वर्ष मदन दाई र मैले सहकार्य गऱ्यौँ, 37 वर्ष त कम्प्लिट भइसक्यो। अब हामीले हाम्रो पछिल्ला पुस्ताको औँला समातेर हिँड्न पर्ने बेला भएको छ। र पहिले हामीले जे जति गर्ने कोसिस गऱ्यौँ र अब हामीले नयाँ पुस्ताको विशेष गरिकन दिपक राजगिरी, अरू हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूसँग हामीले हात समातेर, हामीले औँला समातेर हिँड्नुपर्छ उहाँहरूको, किनभनेदेखि उहाँहरू अहिले यो क्षेत्रको जल्दो बल्दो कलाकार हुनुहुन्छ र उहाँहरूले पनि हामीसँगै अभिनय गर्न आउनुभयो र हामीलाई गर्व लागेको छ। र यो चन्द्रागिरी हिलको राजनीतिक महत्त्व त छँदैछ, नेपाल एकीकरण भयो। आज हामी सबैजना नेपाली गर्वका साथ हामी नेपाली भन्न पाउँदछौँ र त्यो नेपालको एकीकरण भएको यो ऐतिहासिक ठाउँ हो र यसमा हामीले हाम्रा पुर्खा पृथ्वीनारायण शाहलाई हामीले सम्झिनुपर्छ, उहाँलाई हामीले आदर गर्नुपर्दछ र त्यस्ता महापुरुषको चाहिँ ले नेपाल एकीकरण गर्नुभएको, विजय गर्नुभएको ठाउँमा उहाँको शालिक पनि अनावरण गरिएको छ र त्यसै पनि यो राजनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ छ र धार्मिक हिसाबले पनि हामीले यो भालेश्वर भनेको मैले निधार जुन निधारलाई भालेश्वर भनिन्छ, निधार भनेको भाग्य हो। यहाँ सतीदेवीको भाग्य छोडेको ठाउँ छ र सतीदेवीको भाग्य हामी नेपालीहरूले त्यसलाई हाम्रो भाग्य बनाउनु पर्दछ र नेपालको आर्थिक क्षेत्रमा सबैभन्दा ठुलो सम्भावना भएको क्षेत्र भनेको जलविद्युत र पर्यटन क्षेत्र नै हो र यो पर्यटकीय क्षेत्रमा आज चन्द्रागिरी हिल नेपालको एउटा गौरव संस्था भएर उभिएको छ। किनभनेदेखि हामी विदेशतिर जान्छौँ, धेरैवटा देशहरूमा जान्छौँ र प्रकृतिले नदिएको ठाउँमा पनि प्रकृतिलाई जितेर उनीहरूले यति राम्रो कल्पनामा यति मानव निर्मित कुराहरू बनाउँछन् र हामीलाई त प्रकृतिले दिएको छ। त्यस कारणले हाम्रो देशको सम्भावना भनेकै टुरिज्म हो र टुरिज्मको लागि यो चन्द्रागिरी हिल जस्तो काठमाडौँमा एउटा गर्व गर्ने ठाउँ खडा भएको छ र सबै नेपालीको लागि गर्व गर्ने ठाउँ बनाएको छ। पनि हामीले बनाएर धेरैपल्ट धेरैवटा सो देखाइसक्यौँ। त्यसमा मैले बाहुन मदन दाईलाई अफर गरेको थिएँ र मदन दाईले मलाई नेवारको रोल अफर गर्नुभएको थियो। त्यसैले हामीले जात साटेर खेल्न थालेछौँ। त्यसैले अघि आदरणीय हेमजीले चाहिँ हरिवंश श्रेष्ठ पनि भन्नुभयो, मदन कृष्ण आचार्य पनि भन्नुभयो होइन। त्यो वास्तवमा हामीले चाहेको त्यही हो, त्यो मिस्टेक होइन, त्यो करेक्ट हो। र सबै जात जाति भाषा भाषी मिलेर नै नेपाल अगाडि बढ्न सक्दछ र हामी नेपाल भनेकै सबै विविधतामा एकता भएको हाम्रो देश हो र यो देशमा जन्मिन पाएकोमा कतिपय मान्छेले भन्छन् तपाईँहरू नेपालभन्दा अरू देशमा जन्मिन भएको भए के हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भनेर सोध्नुहुन्छ। एकचोटि मलाई असाध्यै गिल्टी फिल पनि भयो, किनभनेदेखि मलाई नेपालमा जन्मिन पाएकोमा मलाई असाध्यै नै गर्व छ। म फेरि पनि अर्को कुनै जन्म हुँदो रहेछ भनेदेखि म फेरि जन्मिन पऱ्यो भनेदेखि मलाई कुनै पनि अहिले भएका विकास चरम विकासको चरम युग भोगिसकेका देशमा हुँदा फेरि पनि नेपालमै जन्मिन पाऊँ र नेपाललाई त्योभन्दा राम्रो देश बनाउन पाऊँ। मलाई नेपाली भएकोमा गर्व लाग्छ र यो नेपाली कला संस्कृति भाषा भेषप्रति हामीले गर्व गर्छौँ।
दिपक दिपा हाम्रो संस्थासँग पनि एक प्रकारले नजिकिएको, मसँग पनि नजिक भएको, उहाँहरू पनि हुनुभए हुन्थ्यो भन्ने हाम्रो आकलन रह्यो। तर कसरी त्यो स्क्रिन सेयर मिलाउने त? त्यो स्क्रिन सेयर मिलाउनका लागि निकै ठुलो मनको जरुरत पर्दछ, खास गरिकन कलाकारहरूमा र त्यसमाथि पनि हास्य कलाकारहरूमा अझ बढी त्यसको छ। त्यो कुनै अर्को प्लेटफर्ममा कुरा गरौँला। तर मैले एकै वचन पहिला मैले दिपकसँग सोधेँ, दिपा बहिनी व्यस्त हुनुहुन्थ्यो त्यो बेला, मतलब दिपक पनि व्यस्त हुनुहुन्थ्यो, तर दिपा बहिनी चाहिँ डाइरेक्टर भएकोले बढी व्यस्त हुनुहुन्थ्यो, प्रड्युसर त पैसा मात्रै निकाले पुगिरहेको थियो। दिपकले मैले सोद्धाखेरि दिपकले भन्नुभयो कि मन दाई हरिदाईले खेल्ने ठाउँमा र मेरो गुरुले डाइरेक्सन गर्ने ठाउँमा म पछाडि उभिए मात्रै पुग्छ, मेरो कुनै मलाई चाहिँदैन भन्दाखेरि म एकचोटि उहाँलाई धन्यवादको ताली बजाइदिनलाई अनुरोध गर्दछु। कलाकारको त्यो मन हुँदैन। त्यसपछि फेरि मैले सोध्न पऱ्यो हरिदाई मन दाईलाई, मन दाई मेरो घरको हिसाबले अलिक टाढा दूरीमा बस्नुहुन्छ, त्यस कारण मैले हरिदाईलाई नै सोधेँ, हरिदाई कन्सेप्ट यसरी बन्यो, यो लेभलमा कन्सेप्ट छ, तर अब दाईहरूलाई मैले ओके भनेर भन्नुभन्दा अगाडि दिपक र दिपा बहिनी पनि यसमा हामीले राख्ने इन्कर्पोरेट गर्ने विचार गऱ्यौँ, अब के भन्नुहुन्छ भन्ने म उत्तरको उसमा थिएँ, मतलब नेगेटिभ उत्तर आउला कि भन्ने, किनभने अधिकांश मानिसहरूले नेगेटिभ नै भन्छन्, मै भएको भए पनि एकपल्ट सोच्थेँ।
तर उहाँले तुरन्तै भन्नुभयो कि अरे दिपक भाइ, दिपा बहिनी त मेरो आफ्नो परिवार जस्तो मान्छे, हामी एउटै गरेको, उहाँहरू भयो त एउटा ग्रुपमा झन् रमाइलो हुन्छ, राम्रो काम हुन्छ भनेर भनिदिनु भयो। Thank you Hari दाई, thank you very much तपाईँहरूको यो ठुलो मनलाई।
चन्द्रागिरी, जहाँ मेरो जन्मस्थान पनि यही हो। चन्द्रागिरीको वडा नम्बर 1 मा पर्छ यो। र फेरि योसँग आबद्ध यसको अब यो चिजलाई यहाँसम्म पुर्याउने चन्द्र दाई, यो नाम त्यत्तिकै जुरेको छैन। मलाई कति साथीहरूले सोध्नुहुन्छ सिनेमा बनाउँदाखेरि किन 6बाट सुरु गर्छस् भन्नुहुन्छ। म यहाँ चन्द्रागिरीको चबाट जन्मेपछि अनि 6 सुरु गरेको छु, 6 पछि 6 बिस्तारै गएको छु। त्यस कारण यी धेरैवटा संयोगहरू छन् र यो संयोगहरूको बिचमा वास्तवमा आइएमईसँग धेरै वर्ष अगाडिदेखि नै जोडिएको छौँ, 13-14 वर्ष भइसकेको छ। र त्यति बेला हामी पनि आफ्नो क्यारियरको सुरुवाती दौरमा थियौँ। आइएमईसँग जोडिसकेपछि यो कतै न कतै लकको कुरा हुन्छ, अङ्कको खेल हुन्छ, भाग्यका कुराहरू हुन्छन्। किनभने हामीभन्दा धेरै ट्यालेन्ट मान्छेहरूले कहीँ स्थान नपाएको कारणले गर्दा, केही भाग्यले सहयोग नगरेको कारणले गर्दा मैले हामीभन्दा धेरै ट्यालेन्ट मान्छेहरू पनि त्यो ठाउँमा पुग्न नसकेको देखेको छु। धेरै बोल्न चाहन्न, आदरणीय दाईहरू बोल्नुहुन्छ। यति भन्दै दिनेश दाईले अघि विज्ञापन नगर भन्नुभयो, म छक्का पन्जा 2 को विज्ञापन गर्दिनँ यहाँ। यो आश्विन 11 गते आउँदैछ पनि भन्दिनँ, किनभने त्यो पछि भन्ने काम छैन। र यसमा छक्का पन्जा पहिलाको भन्दा यो यसपटकको छक्का पन्जा बिल्कुल फरक छ पनि भन्न चाहन्न। र एउटा कुरा चाहिँ भन्न चाहन्छु, त्यो के भने यसपटकको छक्का पन्जा चाहिँ हाम्रो आइएमईले प्रस्तुत गर्दैछ, यो चाहिँ भन्न चाहन्छु। र यो पनि पक्कै पनि पहिलाको छक्का पन्जा वैदेशिक रोजगारसँग सम्बन्धित थियो भने यसपटक पनि वैदेशिक कुरा हो, तर यो चाहिँ युथहरूको छक्का पन्जा हो। हामी चाहिँ एक जेनेरेसन माथिको छौँ त्यसमा। यति भन्छु, बिल पठाइदिनु होला दिनेश दाइ, no problem. Thank you very much.
र यो एडलाई हजुरहरूले कसरी हुन्छ यो नेपालको एउटा यस्तो ठाउँ हो भनेर हजुरहरूले चिनाइदिनुहुन्छ भन्ने आशा सँगसँगै एड खेल्न पाएँ, दाईहरूसँग जोडिन पाएँ र यो हाम्रो परिवारको काम हो। त्यस कारणले भन्नुपर्छ जय चन्द्रागिरी हिल्स, जय आइएमई, जय सबै कुरा, जय पत्रकार बन्धु, जय छक्का पन्जा 2। Thank you.
ठिक छ, हामीले सम्मानपूर्वक उचित पारिश्रमिक त टक्राएका छौँ। छक्का पन्जाको विज्ञापन अलिक धेरै नै भएको हुँदा त्यसको बिल चाहिँ हाम्रो एकाउन्ट सेक्सनले यहाँलाई बुझाउनेछ। ठिकै छ, दिपा राम्रो बोल्छिन्, राम्रो सिनेमा बनाउँछिन्, राम्री पनि छिन्। हास्य क्षेत्रको आमा र बुवा भनेर भन्दा र हरिदालाई भन्दाखेरि आमा चाहिँ को बुवा चाहिँ को भन्ने प्रश्न पनि आफैमा रह्यो।
आमा बुवा भन्ने बित्तिकै त्यो व्यक्ति रहन्छ जसले हामीलाई ताते ताते गर्न सिकाउनुहुन्छ।
Wow, okay, very good, thank you very much.
Thank you.
हामीलाई हास्य क्षेत्रको मार्गनिर्देशकीय भूमिका निर्वाह गर्ने मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई आमा बुवाको संज्ञा दिनुभएको छ र म दिपक र दिपा बहिनीलाई चाहिँ अरूको काका र काकीको संज्ञा दिन्छु। हास्य क्षेत्रका काका र काकी हुनुहुन्छ दिपक र दिपा।